हरेक प्रेसको र प्रेस सेन्टरको पनि आजको मार्गदर्शन भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। समाजवाद उन्मुख हाम्रो जुन संवैधानिक व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी गणतन्त्र नै यसको मूल एउटा मार्गनिर्देशन हो। यसको निर्देशनमा आज प्रेस स्वतन्त्रता, अब अन्तर्राष्ट्रिय प्रेस स्वतन्त्रताप्रति हाम्रो पार्टीको प्रतिबद्धता र हाम्रो प्रेस स्वतन्त्रताप्रति हाम्रो पार्टीको प्रतिबद्धतालाई म यहाँ एकपटक फेरि दोहोऱ्याउन चाहन्छु। स्वतन्त्रताभन्दा महत्त्वपूर्ण कुरा, स्वतन्त्रताभन्दा एउटा महँगो कुरा अथवा त्योभन्दा मान्छेको लागि अर्को कुनै पनि कुरा छैन। त्यसकारणले स्वतन्त्रताको पक्षमा लड्ने यो सङ्गठन आफैमा चुनौतीपूर्ण एउटा कार्यमा सहभागी छ भन्ने मलाई लाग्छ। हिजो पनि जनयुद्धको क्रममा प्रेस सेन्टरका नेताहरू यहीँ हुनुहुन्छ। नेताहरूले हिजो ओडारमा प्रेस सञ्चालन गरेर यो प्रेस स्वतन्त्रताको रक्षा गर्नुभएको थियो, जनतालाई सूचित गर्ने काम गर्नुभएको थियो र लोकतान्त्रिक प्रक्रियामा आइसकेपछि प्रेस सेन्टरले खेलेको अहम भूमिकाको म प्रशंसा गर्न चाहन्छु। जनताका लागि सुसूचित गर्ने र सही सूचना जनतासम्म लैजाने कुरामा सबै प्रेस सेन्टरहरूले खेलिरहेको भूमिका, जस्तै प्रेस सेन्टरले आफ्नो सही एउटा रिपोर्टिङ, सही सूचना जनतासम्म पुर्याउने र जनताका एजेन्डाहरूलाई, परिवर्तनका एजेन्डाहरूलाई र क्रान्तिका एजेन्डाहरूलाई जनतामा स्थापित गर्न खेलेको भूमिकालाई स्मरण गर्न चाहन्छु। र आज एउटा समाचारको मूल्य कति हुँदो रहेछ भन्ने कुरा, समाचार हामीले पढ्दा र सुन्दा त सहज जस्तो लाग्छ, तर त्यो समाचारको पछाडिको पृष्ठभूमि, त्यो समाचार निर्माण गर्ने, त्यसको लागि मोल्नुपर्ने रिस्कको कुरा गर्दा यी घटनाक्रमहरूले पनि स्पष्ट गर्दछन् त्यो धेरै ठुलो चुनौतीको कुरा रहेछ भन्ने मलाई महसुस भएको छ। त्यसकारणले यस्तो चुनौतीपूर्ण सङ्घर्षको क्रममा यहाँहरू हुनुहुन्छ। आजको सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने, सुदृढ गर्ने र त्यसलाई अगाडि बढाउनका लागि यहाँहरूले खेल्ने भूमिका, प्रेस सेन्टर एउटा विशेष खालको सङ्गठन भएको कारणले प्रेस सेन्टर माओवादी सम्बद्ध सङ्गठन त हो, तर यसको सही सूचना सम्प्रेषण गर्नेमा यसको आफ्नो स्वतन्त्रता पनि छ र हामीले यसको विधानमा त्यो व्यवस्था पनि गरेका छौँ र यो सही सूचना प्रेस सम्प्रेषण गर्ने स्वतन्त्रता पनि छ। साँच्चीकै लोकतान्त्रिक एउटा प्रक्रिया र अभ्यासमा यो सङ्गठनले काम गरिरहेको छ। अब जनताका मुद्दाहरूलाई जनतासम्म पुर्याउने, परिवर्तनका एजेन्डालाई रक्षा गर्नका लागि सत्ताका कमी कमजोरीहरूलाई औँल्याउने र त्यसलाई आलोचना गर्ने, त्यसलाई सुधार्नका लागि आलोचना गर्ने र त्यसलाई सुझाव दिने यसको महत्त्वपूर्ण योगदान पनि रहँदै आएको छ। आज जनताका गाँसबास कपासका समस्या, अर्को शब्दमा भन्दा जनजीविकाका प्रश्नहरूमा, स्वास्थ्य, शिक्षा, रोजगारका क्षेत्रमा जनता हामीबाट जो नाखुस भइरहेका छन्, उनीहरूले सोचे जस्तो भएको छैन भन्ने कुरा जो गएको छ। आज उपलब्धिहरूलाई स्थापित गर्ने कुरामा पनि पार्टीहरूका समस्याहरू हुनुको कारणले पनि त्यो अवस्था सिर्जना भएको भन्ने कुरा म यहाँ राख्न चाहन्छु। ती कुराहरूलाई, उपलब्धिहरूलाई स्थापित गर्दै, भएका कुराहरूलाई स्थापित गर्दै अपुग कुराहरू, कमीहरूलाई पनि जनताको बिचमा लिएर अझ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई मजबुत गर्ने कुरामा यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने कुरा म राख्न चाहन्छु। र यसरी अगाडि बढ्ने क्रममा प्रेस सेन्टर नेपाल र सबै प्रेस सम्बद्ध सङ्गठनहरूले आज जुन प्रतिगमनकारी तत्त्वहरू, जो सामन्तवादले फेरि आफ्नो मतलब पराजित वर्गले जसरी आज फेरि आफूलाई बिउजाउने प्रयत्न गरिरहेको छ, त्यसका विरुद्ध एकताबद्ध भएर जनतामा सही सूचना सम्प्रेषण गर्ने कुरा गर्न जरुरी छ भने अर्कोतिर परिवर्तनका वाहक नेकपा माओवादी पार्टी र सबै दलहरूले आफूलाई सुधार्दै, आफूलाई सच्याउँदै परिवर्तनको बाँकी कामहरूलाई पुरा गर्ने जिम्मेवारी लिनुपर्छ। निरन्तर सुधारको बाटोबाट मात्र यो सम्भव छ। जनताले आज हामीबाट सुधार मागिरहेका छन्, सुधार खोजिरहेका छन्। हरेक क्षेत्रमा सुधार गर्ने एउटा प्रतिबद्धता र आफ्ना कमजोरीहरूको आत्मालोचना गर्दै जनताको भावनाहरूलाई सम्बोधन गर्नुपर्ने आवश्यकता छ। आज हाम्रा विरुद्ध अथवा परिवर्तनका विरुद्ध, गणतन्त्रका विरुद्ध जस्तो देखिए पनि ती गणतन्त्रका विरोधी छन् जस्तो मलाई लाग्दैन। सीमित सामन्तवादका केही अरौटे खटौटे बाहेक अरू सबै केही समय केही क्षणको लागि रिसाएका, गुनासो व्यक्त गरेका, आक्रोश व्यक्त गरेका हुन्। तिनीहरूलाई सम्बोधन गर्नुपर्छ। उनीहरूको मागहरू, उनीहरूका भावनाहरूलाई हामीले सम्बोधन गर्नका लागि प्रेस सेन्टर लगायतका यी संस्थाहरू, प्रेस चौतारी, प्रेस युनियन लगायतका संस्थाहरूले नेतृत्वहरूलाई, पार्टीहरूलाई, सरकारलाई सचेत बनाउनुपर्छ, खबरदारी गर्नुपर्छ र सही सूचना जनतामा लैजाने काम गर्नुपर्छ। त्यसबाट मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आजको आवश्यकतामा विकसित र परिमार्जित गर्दै जनताका मागहरूलाई सम्बोधन गर्ने स्तरमा अग्रगामी ढङ्गले यसलाई विकसित र परिमार्जित गर्दै अगाडि जाने बाटो हामी निर्माण गर्न सक्छौँ। अब आजको आवश्यकता यो हो। आजको शान्तिलाई, आजको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बिथोल्नका लागि हिंसा र अराजकता फैलाउने काम जो भइरहेको छ त्यसप्रति सचेत र सतर्क हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा उभिने सबै राजनीतिक दलहरू, सबै सङ्घ संस्थाहरूले आफ्ना कमीहरूलाई सच्याउँदै, आफूलाई सुदृढ गर्दै र जनतालाई सम्बोधन गर्दै अगाडि जाने बाटो अपनाउनुपर्छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यसो गर्यो भने कुनै पनि शक्ति यहाँ अहिले जो भ्रम सिर्जना गरिरहेको छ त्यो भ्रमको पनि यहाँहरूले खण्डन गर्नुहुनेछ। यहाँ फेरि सामन्तवाद मतलब उभिएर आउन सक्ने अवस्थाको कुरा होइन, तर यहाँ भ्रम सिर्जना गरेको छ। आजको टेक्नोलोजीले, प्रविधिले हामीलाई एकातिर सबै कामहरूमा सहजता उत्पन्न गरेको छ भने यदि त्यसको भरपुर प्रयोग हामीले गरेनौँ भने, त्यसको सही प्रयोग गरेनौँ भने त्यसले भ्रम सिर्जना गर्न पनि त्यत्तिकै काम गरिरहेको हुन्छ। त्यसकारण नयाँ टेक्नोलोजीको प्रयोग गर्दै प्रेस सेन्टरले आफ्नो क्षेत्रमा श्रमजीवी एउटा पत्रकार श्रमिकहरूको नाताले जनतासम्म सही सूचना पुर्याउने कुरामा अगाडि बढ्नेछ र अबको शान्तिपूर्ण एउटा क्रान्तिलाई, परिवर्तनको निरन्तर क्रान्तिलाई समाजवादी एउटा दिशामा अगाडि बढ्नका लागि हामीले सच्याउनु पर्ने, हामीले सुधार्नु पर्ने, हामीले अपनाउनु पर्ने धेरै कुराहरू छन्। हामीले गर्नुपर्ने अभ्यास व्यवहारहरूमा हामीले लोकतान्त्रिक प्रक्रिया मार्फत समाजवादको दिशातिर, पूर्ण स्वतन्त्रताको दिशातिर जानका लागि धेरै कुराहरू सच्याउनु, सुधार्नु पर्नेछ। त्यसकारणले त्यो सच्याउन, सुधार्नका लागि आफ्नो ठाउँबाट आलोचनात्मक चेतसहित र खबरदारी सहित यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने कुरा राख्दै।